नारायण सर, अनि यो हाम्रो दसैँ अगाडिको सुटिङ त के यति नै हो, अन्तिम हो त? अब दसैँ पनि आइसक्नु लाग्यो।
होइन हौ, यही सोध्नलाई मलाई तर्साएर अनि त्यत्रो जोडले भन्नुपर्छ, तर्से नि हौ म त।
हो र? कस्तो त?
अझै 3-4 दिन त टाइम बाँकी छ। अनि यो लास्टै गर्ने कि के गर्ने हो?
ठिक भन्नुभयो तपाईँले ठिक भन्नुभयो।
ल यहाँहरू सबैजनालाई विजया दशमी 2082 को शुभकामना छ है।
ल शुभकामना दाइलाई पनि। ल
शुभकामना हजुर, शुभकामना, शुभकामना।
ल शुभकामना, शुभकामना छ।
अनि के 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 कुरा गर्दै हुनुहुन्थ्यो नि त तपाईँहरू, ल भन्नुहोस् न के हो कुरा?
हाम्रो सुटिङको बारेमा कुरा गर्दै थियौँ, आजै लास्ट गर्ने कि अझै दसैँ आउनु त निकै दिन बाँकी छ।
2-3 दिन दसैँ आउन बाँकी छ, अब अन्तिमै हो कि भनेर यसो सल्लाह गरेको।
अब अन्तिम भन्दा पनि नि के छ भनेदेखि कसको टाढा छ, जानुपर्ने साथीहरूलाई रोकेर राखेर हुँदैन। घर परिवार सालमा एकपटक आउँछ, रोक्न हुँदैन। यहीँ रहने साथीहरू के छ फुर्सद पाइन्छ गरौँला, टाढा जाने साथीहरू जाँदा हुन्छ, तर गयो भनेर सूचना दिने। र यो विजय दशमीको शुभकामना छ र तपाईँहरू
ल
सबैमा यहाँहरू सबैलाई पनि
सबैमा पनि हार्दिक मङ्गलमय
सबैजनालाई
शुभकामना।
शुभकामना छ विजय दशमी।
विजया दशमीको शुभकामना छ। राम्रो। अनि साइला, तेरो त के हो नि त्यो दसैँ त बबाल हुने भएछ त, डलर च्यालेन्ज के के भन्दै चाहिँ नि
ए त्यो लाइफ स्टाइल च्यालेन्ज भनेको त्यो आउँछ, सबैलाई आउँछ, सबैलाई आउँछ, नआत्तिनु।
लाइफ स्टाइल च्यालेन्ज।
त्यो भनेको नि यसै हाम्रो त भ्युजहरूले यताउति कन्टेन्ट मोनिटाइजेसन यताउति अर्निङ भइरहेको छ नि। यो चाहिँ हप्तामा एकपटक दिन्छ, महिनामा 4वटा लाइभ, हप्ताको $10 हुन्छ, 4 हप्तामा 4वटा च्यालेन्ज हुन्छ। $10 गरेर गर्दा कति भयो? $40।
$40।
$40 भनेको नेपाली पैसा 5600 एक महिनामा। अनि भएन त विकली लाइफ स्टाइल च्यालेन्ज। यो के को लागि दिएको थाहा छ? उताबाट अर्निङ गरेको त आफ्नो ठाउँमा भयो, यसले अब के के किन्ने, कस्तो लाइफ स्टाइल बनाउने, आहा म त बहुत खुसी। तपाईँहरूलाई पनि आउँछ खुसी।
हामी पनि खुसी।
ल हामी पनि प्रतीक्षामा छौँ।
लु है साथी हो, जसलाई यसपालि आएको छ लाइफ स्टाइल च्यालेन्ज खुसी मनाउनुहोस्। आएको छैन भने पनि आउँछ, अर्को दसैँमा फेरि जम्मा गरेर लाइफ स्टाइल च्यालेन्जबाट भक्का भक् कमाउनुहोस्। टेन्सन नगर्नुहोस्, मेरो भ्युज कम्ती छ, अर्निङ कम्ती छ भनेर। यस्तो हरेक सुविधा फेसबुकले दिइराखेको छ, गुमाउनु भएन। गुमाउँदा के हुन्छ थाहा छ? अहिले हेर्नुहोस् त, राम्रै गर्दै जानुहोस्, हर्लिक्स खानुहोस्, हार
हजुर।
हार नखानु।
नखानुहोस्, काम अघि गर्दै जानुहोस्। के अरे अपलोड आफ्नो टाइमिङमा नियमित गर्दै जानुहोस्, निश्चय पनि सक्सेस हुनुहुन्छ। र यसैमा हामी सबैको तर्फबाट, हाम्रो जीवनको बुझाइबाट काठमाडौँ नेपालदेखि विजय दशमीको मङ्गलमय हार्दिक शुभकामना।